बाइबलले एउटा कुरा भन्छ, ठुलो गर्जनको साथ, ठुलो गर्जन र तुरैको साथमा प्रभु बादलमा आउनुहुनेछ। सबैले भन्नुहुन्छ, ठुलो गर्जन र तुरैको साथमा प्रभु बादलमा आउनुहुनेछ। सुन्नुहोस् है, सुन्नुहोस्। अनि जोहरू तयार छ नि, तिनीहरूलाई चाहिँ प्रभुले उठाएर लानेछ। 10 जना कन्याहरूमा 5 जनाको सँग टुकीमा तेल थियो। जब दुलहा आए नि तिनीहरू दुलहासँग उठाएर लगे, तर जोसँग तेल थिएन नि तिनीहरू छोडिए। मेरो प्रियहरू, यो दिनहरू भनेको चाहिँ अन्तिम दिनहरू। तपाईँ र मैले प्रभुको आगमनको लागि हामी कतिको तयार हुँदैछ? तपाईँले घर बनाउने तपाईँ तयारीमा हुनुहुन्छ, तपाईँ जग्गा जमिन किन्ने तयारीमा हुनुहुन्छ, तपाईँको छोराछोरीको विवाह गर्ने तयारीमा हुनुहुन्छ, रुपियाँ पैसा ब्याङ्क ब्यालेन्स गर्नेमा तपाईँ तयारी हुनुहुन्छ। तर के तपाईँले प्रभु आउनुहुँदैछ, चाँडै प्रभु गर्जन र तुराईको स्वरमा प्रभु मलाई लिनु आउनुहुँदैछ भनेर के तपाईँ तयारी हुनुहुँदैछ? के तपाईँ तयारी हुनुहुन्छ? मेरो प्रियहरू, यो समय भनेको चाहिँ नि प्रभुको आगमनको लागि तयार हुने समय हो। तपाईँ आज कति तयार हुनुहुँदैछ? कतिको तयार हुनुहुँदैछ? समय छैन है प्रियहरू। बाइबलले भन्छ प्रभु चाहिँ चोर जस्तो आउनेछ। अनि चोर चाहिँ कहिले आउँछ? दिउँसो आउँछ कि राति आउँछ? कति बेला आउँछ? तपाईँ सुतेको बेलामा, तपाईँ निदाएको बेलामा चोर आउँछ। त्यसकारण प्रियहरू, तपाईँ प्रभुको आगमन नजिक छ। तपाईँ कतिले आफूलाई प्रभुमा तयार गर्नुहुँदैछ? दुईजना जाँतो पिँदै गरेको हुनेछ, एउटा लगिनेछ, अर्को छोडिनेछ। के भनेको होला जस्तो लाग्यो। जब गाउँमा आए, जाँतो त दुईजनाले पिँदो रहेछ, धेरै धेरै मकै हुँदा त। एउटा आत्माले भरेको विश्वासी, एउटा शरीरको विश्वासी। आत्माले भरेको विश्वासी उठाइन्छ, शरीरमा जिउने विश्वासी छोडिन्छ। दुईजना ओछ्यानमा सुतिराखेको हुन्छ, श्रीमान श्रीमती, एउटा लगिनेछ, अर्को छोडिनेछ। प्रियहरू, तपाईँ र मैले प्रभुको आगमनको लागि हामी कतिको तयार हुँदैछ होला? तपाईँले अबको 10 वर्ष, अबको 25 वर्षसम्म पुग्ने धन सम्पत्ति तपाईँले थुपारिराखेको होला। होला तपाईँले आफ्नो जग्गा जमिन किन्न र तयारी गर्नुभएको होला। तर तपाईँ प्रभुको आगमनको लागि कतिको तयारी हुँदैछ? जोसँग टुक्कीमा तेल थियो नि, त्यो मान्छेको, त्यो 5 जनाको टुक्कीमा तेल हुने ती 5 जना बुद्धिमतीहरू स्त्रीहरू चाहिँ जब दुलहा आए, लगे, दुलहासँग गए। तर जोसँग तेल थिएन नि, उनीहरू छोडिए। फेरि यो मण्डलीको लागि परमेश्वरले भन्नुभयो, प्रभुले भन्नुभएको वचन हो। तेल के हो? त्यो टुक्की के हो? त्यो टुक्की हाम्रो हृदय हो। आज के हाम्रो हृदय पवित्र आत्माले भरेको छ? के आज हाम्रो हृदय परमेश्वरको वचनले भरेको छ? के हाम्रो हृदयबाट लोभ र लालच, घमण्ड, निन्दाका कुराहरू हटेको छ? फेरि त्यो टुक्की चाहिँ हाम्रो हृदय हो, तेल चाहिँ पवित्र आत्मा हो। पवित्र आत्माले भरेको मानिसले अर्काको निन्दा गर्दैन। पवित्र आत्माले भरेको मानिस अर्काको उन्नति र सफलतामा डाह गर्दैन। पवित्र आत्माले भरेको मानिसले संसारसँग सम्झौता गर्दैन।
देख्छ। पवित्र आत्माले भरेको मानिस फरक बोल्छ। पवित्र आत्माले भरेको मानिसले फरक लुगा लाउँछ। पवित्र आत्माले भरेको मानिस ऊ फरक प्रकारले हिँड्छ। के आज तपाईँको हृदयमा तेलले भरिएको छ? हाँ? दुईजना सँगै हुन्छ अरे, एउटा छडिन्छ अरे, एउटा लगिन्छ। दुईजना बारीमा खेतमा काम गर्दै गरेको हुन्छ, एउटा लगिन्छ, एउटा छडिन्छ। मेरो प्रियहरू, उहाँ चोर जस्तै आउनुहुनेछ। के तपाईँ र म तयार छौँ? के हाम्रो हृदय उहाँलाई भेट्न तयार छ? के हाम्रो हृदय पवित्र आत्माले भरेको छ? पवित्र आत्माले भरिनु भनेको अन्य भाषामा बोल्नु मात्र होइन मण्डली। पवित्र आत्माले भरिनु भनेको चाहिँ तपाईँ र म प्रत्येक दिन, प्रत्येक दिन यीशु जस्तै हुँदै जानु हो। यीशु जस्तै हुँदै जानु। अनि के आज तपाईँ र म यीशुको स्वरूपमा बनिँदैछौँ? तुरहीको आवाज र ठुलो गर्जनको साथमा प्रभु संसारमा आउनुहुनेछ। अनि जसको हृदय तेलले भरिएको छ, पवित्र आत्माले भरिएको छ, त्यो मानिस उठाइनेछ, अरू छोडिनेछ। एउटै पलङमा सुतेको श्रीमान श्रीमती एउटा लगिनेछ, अर्को छोडिनेछ। अनि आज तपाईँले आफूलाई कतिको तयार गर्नुहुँदैछ? प्रभु तपाईँ आउनुहुँदैछ, तपाईँ मेरो दुल्हा, म दुल्ही, तपाईँलाई पर्खिराखेको छु। मलाई थाहा छ, जब मेरो विवाह भएर म मग्नीमा मेरो विवाहमा गएको थिएँ, मैले मेकअपको सामानहरू पास्टरनी आमालाई दिएँ। अनि मलाई स्टेजमा लग्यो, बिहाको पुलपिटमा लग्यो स्टेजमा। अनि मैले चाहिँ कहिले आउँछ होला माइली, कहिले आउँछ होला मैले हेरिराखेको थिएँ। अनि जब आएँ नि पास्टरनी आमा, थाहा छ, सेतो वस्त्र लगाएर अनुहार ढाकेर अनि उहाँलाई डोर्याउँदै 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 ल्याएको थियो। मेरो प्रियहरू, तपाईँ र मेरो दुल्हा तपाईँ र मलाई लिन आउँदैछ। तपाईँ र म चाहिँ सेतो पवित्रताको वस्त्र लगाएर तपाईँ र मेरो दुल्हालाई तपाईँ र मैले पर्खिँदैछौँ कि? हाँ? सेतो धार्मिकताको लुगा, सेतो पवित्रताको लुगा, सेतो लुगा लगाएर तपाईँ र मैले हाम्रो दुल्हालाई पर्खिँदैछौँ कि? कहिले तपाईँ र मैले प्रार्थना भनेछु, प्रभु म तपाईँको दुल्ही, तपाईँ चाँडै आउनुहुँदैछ, म तपाईँलाई पर्खिराखेको छु, आउनुहोस्। बाइबलको अन्तिम प्रार्थना, सबैले भन्नुहोस् त, बाइबलको अन्तिम प्रार्थना यूहन्नाले, प्रभु तपाईँ चाँडै आउनुहोस्, तपाईँ चाँडै आउनुहोस्। यो प्रार्थना तपाईँले गर्नुहुँदैछ कि? प्रभु तपाईँ चाँडो आउनुहोस्, मैले तपाईँलाई पर्खिराखेको छु। प्रभु तपाईँ चाँडै आउनुहोस्, मैले तपाईँलाई कुरिराखेको छु। होसियार मण्डली, तपाईँले जति आफ्नो भविष्यको लागि सोच्नु भएको छ, जति तपाईँले आफ्नो भविष्यको लागि तयार गर्नुहुँदैछ, तपाईँ र मैले त्योभन्दा धेरै चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको लागि तपाईँ र म तयारी हुनुपर्छ। समय छोटो छ। प्रभुलाई धन्यवाद होस्। समय छोटो छ। आज म तपाईँहरूसँग अगुवाको विषयमा आज म प्रचार गर्छु। ईश्वरीय अगुवा, मण्डलीको अगुवा, मण्डलीको पास्टर, मण्डलीको अगुवा के हो? झन्डा बोक्ने मान्छे। यहाँ कहाँ छ झन्डा? खोइ झन्डा? ए, ल ठिकै छ। झन्डा बोक्ने मान्छे छ नि पछाडि हुन्छ कि अगाडि हुन्छ? त्यसकारण मण्डलीको अगुवा चाहिँ एउटा झन्डा बोक्ने मान्छे जस्तो हो। मण्डलीको अगुवा पास्टर चाहिँ जहिले पनि अगाडि हुनुपर्छ। आमेन। अनि गोठालोले भेडा बाख्रालाई पछाडिबाट खेच्छ भने मान्छेलाई डोर्याउने चाहिँ मान्छेले पछाडिबाट खेच्छ कि अगाडिबाट मान्छेलाई पछ्याउँछ? अगाडि हिँड्नेलाई। त्यसकारण मण्डलीको अगुवा चाहिँ एउटा झन्डा बोक्ने मान्छे जस्तो हो। को जस्तो हो? तर धेरैचोटि नि मण्डलीको पास्टर अगुवालाई पछाडि पारेर कोही कोही चाहिँ फेरि अगाडि हुनु खोज्छ। नो भाइ बहिनीहरू, तपाईँको मण्डलीमा जुन अगुवा तपाईँलाई प्रभुले दिनुभएको छ, तपाईँले उहाँलाई अगाडि राखेर तपाईँले उहाँलाई पछ्याउनुपर्छ। आमेन, हालेलुया। धेरैचोटि के देख्छु म मण्डलीमा, बिचरा त्यो झन्डा बोक्ने अगुवा चाहिँ पछाडि अनि अरू पो अगाडि। हेर्नुहोस् है सबैले, त्यसको म तपाईँलाई भन्दैछु, मण्डलीको अगुवा चाहिँ को हो? झन्डा बोक्ने। झन्डा बोक्ने मान्छे जहिले पनि के हुन्छ? अगाडि हुन्छ। तपाईँलाई थाहा छ, स्पोर्ट हुन्छ नि, के अरे यो के अरे एसियन गेम हुन्छ, के अरे ओलम्पिक हुन्छ। ओलम्पिकमा आफ्नो राष्ट्रको टिम हुन्छ नि, सबैभन्दा पहिला चाहिँ कुन राष्ट्रको त्यो झन्डा बोक्ने मान्छे? ट्याङ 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 ट्याङ, ए त्यो जताततै हिँड्नु पनि पाउँदैन। यत्तिका त्यो झन्डा बोक्ने भन्दा म अगाडि जान्छु भनेर हुन्छ प्लेयरले? हुँदैन। मण्डलीको अगुवा झन्डा बोक्ने मान्छे हो। मण्डलीको अगुवालाई प्रभुले नियुक्ति गरेको, अनि अगुवा अगाडि हुन्छ। तपाईँको अगुवालाई कहिले पछाडि नपार्नुहोस्, कहिले नपार्नुहोस्। तपाईँको अगाडि हिँड्ने तपाईँको अगुवालाई तपाईँले पछ्याउनुपर्छ। यसै कारण त अगुवा, त्यसै कारण त लिडर, लिड गर्नेलाई के गर्छ? लिडर भन्छ। आमेन। लिडर अगुवालाई पछ्याउनुपर्छ। छोरीहरू, छोराहरू, मण्डली, एक्सिडेन्ट हुन्छ नभए दुर्घटना हुन्छ, आफ्नो अगुवालाई पछाडि राखेर आफू अगाडि नेभर, यस्तो कहिले नगर्नुहोस्। तपाईँको अगुवा जहिले पनि झन्डा बोक्ने मान्छे जस्तो, जब त्यो झन्डा बोकेर त्यो मान्छे अगाडि हिँड्छ नि, अनि आफ्नो राष्ट्रको प्रतिनिधित्व त्यसले गरेको हुन्छ। अनि त्यो राष्ट्रको प्लेयरहरूले, त्यो राष्ट्रबाट आएको प्रतिनिधिले त्यो झन्डा बोक्नेलाई पछ्याउँछ। हालेलुया, आमेन। त्यो मेरो भाइ बहिनी, भोलि तिमीहरू लिडर हुँदैछ, तिमीहरू अगुवा हुँदैछ, कोही पास्टर, कोही प्रचारक, कोही एल्डर, कोही डिकन। अनि जोहरू हामीहरू मण्डलीमा छौँ, हामीले पनि यो गहिरो कुरालाई बुझ्नुपर्छ। मण्डलीको अगुवा चाहिँ एउटा झन्डा बोक्ने व्यक्ति जस्तो। आमेन। हामीले उहाँहरूलाई पछ्याउनुपर्छ। किन पछ्याउने भन्दा चाहिँ उसलाई चाहिँ कुनै मानिसले नियुक्ति गरेको होइन, उसलाई चाहिँ परमेश्वरले नियुक्ति गरेको। आमेन, हालेलुया। तपाईँ खुसी हुनुहुन्छ, ताली बजाउनुहोस् परमेश्वरलाई। सुन्नुहोस्, मानिसले नियुक्ति गरेको अगुवा चाहिँ दुःख कष्ट आउँदा भाग्छ, तर परमेश्वरबाट नियुक्ति भएको अगुवा मर्न तयार हुन्छ, तर ऊ भाग्दैन। हालेलुया। यसकारण अगुवा भनेको यो कुरा हो। सांसारिक नेता, सांसारिक अगुवा र बिब्लिकल अगुवा, बाइबलको अगुवा फरक छ। त्यस कारण तपाईँले जहिले पनि आफ्नो अगुवालाई तपाईँले सम्झिनुहोस्, मेरो अगुवा चाहिँ मेरो अगाडि अनि म उहाँको पछाडि। मैले एउटा मेवाको बोट बनाएको छु, रातो छैन नि यस्तो कलर, पहेँलो पनि छ यस्तो कलर, माथि त थियो होइन। यहाँ देख्नुभयो यो के हो भन्नुहोस् त? मेवाको फल। यहाँ माथि माथि के छ? के छ भन्नुहोस् न? तल तल के छ? माथि माथि के छ?
सानो सानो
यो चाहिँ ठुलो ठुलो चाहिँ एउटा अगुवा जस्तो हो, मण्डलीको पास्टर अगुवा हो। यो ठुल्ठुलोले सानोलाई के गरेको छ? धेरैचोटि यो सानोले पो तललाई थाम्नु खोज्छ है, हुँदैन यस्तो। हेर्नु त कसले थामेको छ?
ठुलोले।
हाँस्नुहोस्, हालेलुया। रसखातया। धेरैचोटि तिमीहरू, किनभने म ईश्वरीय अगुवा पढाउँछु नि त, म ईश्वरीय अगुवा पढाउँछु। धेरैचोटि मण्डलीमा नि यो सानोले पनि अगुवालाई थामिराखेको हुन्छ। कस्तो अप्ठ्यारो कुरा, दिमाग लाउनुपर्छ मण्डली। नभए परमेश्वरले यहाँ माथि ठुल्ठुलो फलाएर यहाँ सानो सानो फलाइदिनु पर्ने थियो नि त। परमेश्वरलाई हामी नचाउनु खोज्छौँ। हेर्नुहोस् त यहाँ तल के छ? के छ? यो ठुल्ठुलोले के गरेको छ? लिडरसिप। यो परमेश्वरले आफ्नो दासहरूलाई मण्डलीमा यसरी नियुक्ति गरेको हुन्छ ताकि अगुवाले, पास्टरले चाहिँ सबै मण्डलीको बोझलाई थामेको हुन्छ। कोही त छ हालेलुया ताली बजाउने? मण्डलीलाई थामेको हुन्छ कसले? कसले भन्नुहोस् त? अगुवाले। अनि मण्डलीमा अगुवाई पो, अनि त्यो मण्डली कसरी सक्सेस हुन्छ? कसरी अगाडि बढ्छ त्यो मण्डली? किन मैले आज यो पढाउँदैछु? हिजो पनि मैले लिडरसिपमा पढाएँ, अहिले पनि म यो लिडरसिपमा पढाउँछु, किनभने छोरीहरू भरे यो सेवापछि पनि मेरै क्लास छ। यो मेवाको फल तल ठुल्ठुलो छ, माथि सानो। किन? परमेश्वरले मण्डलीमा पास्टर, एल्डर, अगुवाहरू नियुक्ति गर्नुहुन्छ। यो सबै सानो सानोलाई यिनीहरूले के गरेको हुन्छ? फेरि हामी जान्नुपर्छ यो कुराहरू लिडरसिपमा। मण्डलीमा नि अगुवाले, पास्टरले अगुवा भनेको मेवाको बोट जस्तै हो। सबैले भन्नु त अगुवा भनेको मेवाको बोट जस्तो हो। अब यो मेवालाई चाहिँ यो ठुलोलाई ठुलो फलेकोलाई माथि, यो सानो फलेकोलाई तल राख्यो भने के हुन्छ? त्यो सानोहरू मर्दैन। अब यो कहिले पनि तपाईँले नसोच्नुहोस्, मण्डलीमा नियुक्ति गरेको अगुवाहरू, पास्टरहरू चाहिँ माथि माथि मसिनो मसिनो सबै मण्डलीको पास्टरले, मण्डलीको एल्डर अगुवाले थामेको हुन्छ मण्डलीलाई। कसरी थामेको हुन्छ? तपाईँको लागि रात दिन प्रार्थना गरेको हुन्छ, तपाईँको लागि रात दिन फिक्री गरेको हुन्छ। यिनीहरू के हुन्छ? यिनीहरू ढुक्कै, ए को छ हाम्रो अगुवा छ नि, अगुवाले गर्यो, ढुक्कै हुँदैन। र त तपाईँ सानो टाउको दुख्दा पनि पास्टर बाउ भन्नुहुन्छ, अलिकति घरमा समस्या आउँदा पनि पास्टर बाउ भन्छ। किन? किनभने तपाईँले चाहिँ कसलाई आशा गरेको हुनुहुन्छ? अगुवालाई। प्रियहरू, गडबड आउँछ। तपाईँले बिब्लिकल बाइबलीय सिद्धान्तहरू बुझ्नु भएन भने हाम्रो जीवनमा कहिले आशिष हुँदैन। ठिक छ? भेडाको यसरी अगुवा चाहिँ मेवाको बोट जस्तो हो। मेवाको बोटमा धेरै फल लाग्छन्। हामीले हेर्दा ठुलो मेवाले साना साना मेवालाई थामिराखेको हुन्छ। आमेन। यो ठुलो ठुलो फलेको मेवाले, हेर्नुहोस् त, यो ठुलो ठुलो फलेको मेवाले चाहिँ सानो सानोलाई के गरेको हुन्छ?
के गरेको हुन्छ? के तपाईँको मण्डलीमा तपाईँको अगुवाले, तपाईँको पास्टरले तपाईँलाई थामेको जस्तो लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? तपाईँको दुःख कष्टमा तपाईँको पास्टर अगुवा तपाईँको साथमा हुन्छ। तपाईँको खाँचो अभावमा तपाईँको पास्टर अगुवा तपाईँको साथमा हुन्छ।
Yes. Hallelujah.
हो, तपाईँको अनिन्दोहरूमा तपाईँको पास्टर तपाईँसँगै अनिन्दो हुन्छ।
Yes.
तपाईँ रुँदै गर्दाखेरि तपाईँको पास्टर तपाईँसँगै रुँदै गरेको हुन्छ।
Yes. Hallelujah.
तपाईँ कष्ट र पीडामा हिँड्दै गर्दाखेरि तपाईँको पास्टर अगुवा तपाईँसँग हिँड्दै गरेको हुन्छ।
Hallelujah.
आमेन। यसकारण तपाईँको अगुवाले तपाईँलाई थामेको छ प्रियहरू, थामेको छ, तपाईँलाई थामेको छ।
Yes.
कहिले पनि तपाईँ अगुवा भनेको चाहिँ एउटा झन्डा बोक्ने मान्छे जस्तो हो अगाडि, अनि पछाडि चाहिँ उसलाई के गर्छ? पछ्याउँछ। मेरो प्रियहरू, हाम्रो अस्ति यहुदा भाइले भन्दै थियो, एउटा अगुवा चाहिँ जग जस्तो अरे, जग। सबैले के अरे? जग। सबैभन्दा तोडफोड कहाँ हुन्छ? जगमा। सबैभन्दा धेरै पैसा खर्च कहाँ हुन्छ? जगमा। अनि त्यो जग पुरिसकेपछि नि त्यो जगलाई देख्दैन मान्छेले। मण्डलीको अगुवा पास्टर त जग जस्तो भनेर उहाँले भन्नुहुँदै थियो। साह्रै हृदय छोयो मलाई। परमेश्वरले आफ्नो दासलाई एउटा मण्डलीको जग बनाउनुको लागि पहिला परमेश्वरको दासले आफ्नो दासलाई नै के गर्छ? तोडफोड गर्छ, भत्काउँछ। आमेन। अनि एउटा मजबुत जग बनाएर चाहिँ त्यो जगमाथि हामी के गर्दै जान्छौँ?
बसालिँदै जोडिँदै।
जोडिँदै जोडिँदै जान्छ। तर त्यही जगलाई धेरैचोटि बिर्सिन्छ। खोला तर्यो, लौरो बिर्सियो। हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो? हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो भाइ बहिनीहरू? जुन बेला तपाईँको साथमा कोही पनि थिएन, जुन बेला तपाईँ कष्ट र पीडामा हुनुहुन्थ्यो, त्यति बेला तपाईँलाई तपाईँको अगुवाले साथ दियो, तपाईँलाई प्रार्थनामा उठायो।
Yes.
हालेलुया। तपाईँको खाँचो र अभावमा मुठीहरू खोल्यो। आमेन। अनि आज धेरैचोटि हामी जब आफ्नो खुट्टामा खडा हुन्छौँ, हामीसँग प्रशस्त हुन्छ, हामीसँग सबै कुरो हुन्छ, अनि तब हामी त्यो लट्ठीलाई बिर्सिन्छ। खोला तर्यो, लट्ठी बिर्स्यो। मानिस स्वार्थी हुन्छ, मानिस यसै कारण स्वार्थी हुन्छ। त्यसै कारण पावलले साह्रो मिठो कुरा गरेको छ, तिमीहरूलाई वचनमा शिक्षा दिने तिमीहरूको अगुवालाई तिमीले नबिर्स।
Yes.
तिमीहरूलाई वचनमा हुर्काउने अगुवा दोहोरो आदरको योग्य हुन्छ। हालेलुया। मेरो भाइ बहिनीहरू, जब तपाईँहरू यहाँबाट जानुहुन्छ, तपाईँले आफ्नो अगुवालाई दोहोरो आदर गर्नुहोस्।
Amen.
तपाईँको लागि अगुवाले कैयौँ आँसु बगाएको हुन्छ, कैयौँचोटि नखाएर तपाईँहरूको लागि सोचेको हुन्छ। अगुवा हो। सुन्नुहुँदैछ? आमेन। बुझ्नुहोस् है, हेर्नु त, यसले थामेको हुन्छ। तपाईँको पास्टरले, तपाईँको अगुवाले तपाईँलाई कति थामेको छ, तपाईँलाई कति थामेको छ, कति वास्ता गरेको छ। अनि मेवा कहाँबाट पाक्न सुरु गर्छ? माथिबाट कि तलबाट?
तलबाट।
होइन होइन होइन, तपाईँ झुटो, मेवा माथिबाट पाक्छ होइन, हो कि होइन? अनि यहाँबाट पाक्दै पाक्दै आउँछ त हौ मण्डलीमा त। होइन, मेवा माथिबाटै पाक्नुपर्छ। ल ल, हो कि होइन?
होइन,
थाहा रहेछ त मेवा कहाँबाट पाक्छ?
तलबाट। Yes.
परमेश्वरले आफ्नो दासलाई कुल गरेर काटछाट गरेर पकाएको हुन्छ। हालेलुया, आमेन। पकाएको हुन्छ। हालेलुया। अनि यो माथिकोले किन पाकिस्, म पो माथि छु, म पो पाक्नु पर्यो भन्छ।
भन्दैन।
यो पनि पाक्ने बेला आउँछ त। आमेन। किन हतार्नु, किन अत्तालिनु, किन अत्तालिनु, यसको पनि पाक्ने बेला आउँछ त।
Yes. Hallelujah.
मेरो भाइ बहिनी धैर्य गर्नु सक्नुपर्छ। आमेन। मण्डली धैर्य गर्नु सक्नुपर्छ। मेवा यहाँबाट पाक्छ। आमेन। अनि पाकेको मेवा के हुन्छ भन्नुहोस् त? मिठो हुन्छ। चराले आएर यसलाई ठुङ्छ,
झट्टाहरू आउँछ।
झटहरू यहीँ आउँछ, चोर यहीँ आउँछ। हाँ, घोच्ने मान्छे त्यहीँ आउँछ पाकेको। अगुवालाई कति दोष आउँछ, हाम्रो पास्टर ठिक भएन, हाम्रो अगुवा ठिक भएन। किन ठिक भएन भन्नुहोस् त? उनीहरूको कुरा ठिक हुँदैन कि, अनि हामीलाई ठिक भएन भन्छ। उनीहरूले भनेको जस्तो कुरा ठिक भएन अनि हाम्रो पास्टर भएन, पाकेको छ हिर्का ठ्याक्क। अगाडि सबैको बोझ बोक्छ नि, त्यहाँ ठुलो मेवा नै पहिला पाक्छ। आमेन। पहिला को पाक्दो रहेछ?
ठुलो मेवा।
भोलिको दिनहरू मेरो भाइ बहिनीहरू, तपाईँहरू पास्टर, तपाईँहरू मण्डलीको एल्डर डिकनहरू, तपाईँ मण्डलीको प्रचारक अगमवक्ताहरू हुनसक्छ, प्रभुले बनाउँछ। तपाईँ पाक्नुहुन्छ नि, तपाईँलाई नै चोटहरू आउँछ, तपाईँलाई नै घोच्ने मान्छेहरू आउँछ, तपाईँलाई नै चोर्ने मान्छेहरू आउँछ, तपाईँलाई नै हिर्काउने मान्छे आउँछ। नडराउनुहोस्, किनभने तपाईँ पाक्नु भएको छ। आमेन। तपाईँ पाक्नु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ पाक्नु भएको छ। आमेन। अनि पाकेको फल मिठो हुन्छ। हालेलुया। अनि पाकेको अगुवाहरूबाट निस्केको शब्दहरू शक्तिशाली हुन्छ, जीवन ल्याउँदछ। आमेन। आशिष ल्याउँदछ। हालेलुया। त्यसकारण हिर्काओस्, थापिदिनुहोस्। आमेन। घोचोस्, घोच्न दिनुहोस्। हालेलुया। लुटोस्, लुट्न दिनुहोस्। तपाईँलाई प्रभुले पकाउनु भएको छ। आमेन। हालेलुया, हालेलुया। तपाईँसँगै हिँड्दै जानेछु, बिसाउनेछु तपाईँसँग नै, तपाईँसँगै हिँड्दै जानेछु। सबैले गाउनुहोस्। बिसाउनेछु तपाईँसँग नै, भिडदेखि टाढा भेट्न तपाईँलाई बनाउँदै।
भिडदेखि टाढा भेट्न तपाईँलाई पाल एउटा प्रेमको बनाउँदै।
आमेन। केही समय अघि यता सुन्नुहोस् है, धेरैचोटि अगुवाहरूलाई यहाँ पास्टर यहाँ बोलेको देख्छ, राम्रो खाएको राम्रो लगाएको देख्छ पास्टर अगुवालाई। तर जब तपाईँ उहाँसँग भित्र जोडिनुहुन्छ नि, तपाईँले सोचेको जस्तो पास्टर अगुवाको जीवन हुँदैन। अस्ति एउटा बहिनी हामी कहाँ 4 दिन बस्यो, अनि अस्ति एक हप्ता अगाडि मैले त्यो बहिनीलाई भेटेँ। यति रुयो त्यो बहिनी, पास्टर बाउ मैले त सोचेको थिएँ यत्रो हाम्रो मण्डलीमा तपाईँ यत्रो मण्डलीको पास्टर हुनुहुन्छ, मैले जुन सोचेको थिएँ त्यो जस्तो छैन रहेछ तपाईँ। तपाईँको घरमा मैले 4 दिन बस्दा थाहा गरेँ, हेरेको हुन्छ नि त मान्छेले त। तपाईँले त हामीले भन्दा पनि कम सबको चामल खानु हुँदो रहेछ, डल्लो डल्लो। त्यो बहिनीले चामल खाएको पनि याद गरेछ। प्रभु पास्टर भाउ तपाईँले खाएको सब्जीहरू हेरेँ रुँदै, पास्टर भाउ म धेरै पास्टरको घरमा गएको छु, धेरै पास्टरहरू मैले उनीहरू शानसँग हिँडेको देखेको छु, तर पास्टर बाबु म तपाईँसँग 4 दिन बसेँ, मैले सोचेको भन्दा फरक देखेँ।
Amen. Hallelujah.
वाह! मैले त्यो बहिनीलाई यसो भने, बहिनी धन्यवाद, तिमीले जे देख्नुभयो तिम्रो पास्टरको वास्तविकता त्यो सत्य हो, त्यो सत्य हो।
Yes.
प्रभुलाई धन्यवाद बहिनी, अनि म तिमीलाई पनि धन्यवाद दिन्छु, तिमी यो कुरोलाई देखेर सधैँ मेरो निम्ति तिमीले आँसुमा प्रार्थना गर्नेछौ। हालेलुया, आमेन। मेरो लागि आँसुमा प्रार्थना गर्नेछौ। आमेन। मेरो भाइ बहिनीहरू, तपाईँले सोचेको जस्तो तपाईँको पास्टर हुँदैन, तपाईँले सोचेको जस्तो तपाईँको अगुवा हुँदैन, किनभने पास्टरहरू आफू रुँदै गर्दा पनि अरूलाई हँसाउनु पर्ने हुन्छ।
Yes.
पास्टरहरू आफ्नो खाँचोहरू हुँदा हुँदै पनि अरूको खाँचोहरूलाई देख्नुपर्ने हुन्छ। Love your pastor.
Yes.
अब मेवाको आँपको सिजन आयो, आँप को कोले खाएको छ? हात उठाउनुहोस् त आँप खाने। सबैले खाएको छ, यहाँ हात मात्रै नउठाएको हो कि, मलाई त थुकाउँदैछ। आमेन। अनि मेरो फ्रुटहरू मध्येमा सबैभन्दा बेस्ट चाहिँ आँप हो। आँप कस्तो हुन्छ? यत्रो हुन्छ होइन, गरे होइन आँप कति चुस्नु छ, लास्टमा त्यसको गेडा हुन्छ नि भित्रको दाना, अनि त्यसबाट के निस्किन्छ? अब मिठो रस छोड्यो नि त, अनि फाल्यो। धेरैचोटि हामी मण्डलीमा पास्टर अगुवालाई चुसेको चुस्दा जब कमजोर हुन्छ, जब दुर्बल हुन्छ नि, कोया फ्याँकेको जस्तो, गेडा फ्याँकेको जस्तो फ्याँकिदिन्छ। हो, कहिले पनि त्यसो नगर्नुहोस्। आमेन। तपाईँलाई थामेको छ तपाईँको पास्टर,
Yes.
तपाईँलाई प्रार्थनामा त्यो बहिनीले यसो भने, पास्टर बाउ म त्यहाँ 4 दिन बस्दा तपाईँले प्रार्थना गरेको देखेँ, तपाईँले प्रार्थना गरेको सुने, पास्टर बाउ तपाईँको प्रार्थनाले आज हामी सुरक्षित छौँ, हामी सुरक्षित छौँ भनेर त्यो बहिनीले भन्दै थियो। मेरो भाइ बहिनीहरू, तपाईँले सोचेको जस्तो तपाईँको पास्टर हुँदैन, हुँदैन, हुँदैन। तपाईँलाई मैले जुन प्रकारले बाहिर हाँस्दै गरेको देख्दैछु नि, वास्तवमा तपाईँको भित्र अर्कै छ। खोला तर्यो, लौरो बिर्स्यो, मान्छे यति स्वार्थी हुन्छ, चुस्यो चुसेर फालिदियो। मेरो भाइ बहिनी, तपाईँ जुन ठाउँबाट आउनुभएको छ, जुन चर्चहरूबाट आउनुभएको छ, हामी सबै मण्डली, हामीले आफ्नो अगुवालाई, हाम्रो पास्टरलाई हामीले आदर गर्नुपर्छ।
Yes.
होला गल्ती गर्ला, मान्छे हो गल्ती गर्छ, तर गल्ती गर्ने पनि त एउटा सीमा छ नि त। मैले मेरो श्रीमती हुँदाहुँदै मैले व्यभिचार गरेँ भने तपाईँले मलाई डाँट्नु सक्नुपर्छ, मलाई चर्चबाट निकाल्नु सक्नुपर्छ। तर पास्टरले दुई शब्द गाली गर्दा तपाईँ कहिले बाँच्नु हुँदैन। माया गर्ने छोराले बाउले छोरालाई हिर्काउँछ, चाबुक लाउँछ। किन? तपाईँको दुश्मनले, तपाईँको शत्रुले पो तपाईँको वास्ता गर्दैन, तपाईँको शत्रुले, तपाईँको दुश्मनले पो तपाईँ जतासुकै जाओस् भन्छ। तर जसले तपाईँलाई प्रेम गरेको छ उसले तपाईँलाई खोज्छ, सोध्छ, हकार्छ, कराउँछ। हालेलुया, आमेन। तपाईँको शत्रुले पो तपाईँलाई बिगार्नु खोज्छ त, तपाईँको शत्रुले पो तपाईँलाई नाश गर्नु खोज्छ। तर जसले तपाईँलाई प्रेम गर्छ, जसले वास्ता गर्छ, तपाईँलाई उसले कहिले कराउँछ, कहिले तपाईँलाई हकार्छ, कहिले तपाईँलाई बाटो देखाउँछ। आमेन। किन? किनभने तपाईँलाई प्रेम गरेको कारण। आमेन। मलाई प्रेम गरेको कारण। यो पो त। यता हेर्नुहोस् है, हाम्रो विशाल भाइ सबैले चिन्छ होइन, ऊ यहीँ बसेको थियो, यहाँ 9 दिनको सेवा भइरहेको छ, ऊ चाहिँ बाहिर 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 बाहिर। मलाई त झोक चल्यो, ऊ त यहाँ आउनु पऱ्यो होइन, ऊ पो वक्ता जस्तो मोबाइल बोकेर बाहिर। मेरो पाला, भाइ आज तिमी सेवामा बस्नुपर्छ भने बस्यो, यहीँ आयो।
फेरि भित्र बसेर त घोप्टेको छ, म यहीँ छु, मेरो पालो गर टक्कै टक्सिदिएँ। फेरि भिडियो पनि बनाइहाल्छ साथीहरूले। अनि त्यो बेलुका चाहिँ विशाल भाइलाई मैले परिबहिनीकोमा वक्तालाई खाना खानु बोलाएर लगेँ। विशाल भाइ एक शब्द बोलेन। त्यो भन्नुहोस् त, मैले उसलाई माया गरेर हिर्काएको कि मैले शत्रु ठानेर हिर्काएको? होइन होला, मैले बिग्रोस् भने हिर्काएको हो? होइन, होइन। पास्टरले कराउँदा, पास्टरले अलिकति दिन्छ त बिग्रियोस् भनेर गरेको होला, हो? होइन नि हौ, टक्कै हिर्काएँ। अब तिमी मसँग परिबहिनीकोमा खाना खानु जानुपर्छ। परिबहिनीकोमा खाना खान गयौँ। पहिला चाहिँ सेवा नगरी खाना खाउँ भनेको, विशाल त छाप्नु पो थाल्यो। वाक वाक, अघिको त्यो के हो टक्सिङले धर्मी जनले मलाई कुटोस्, आमेन। त्यो मेरो के हुन्छ? अभिषेक हुन्छ।
अभिषेकको तेल। हालेलुया।
वाक वाक, लु भाइ तिमी जाऊ के टोइलेटमा जाऊ भनेर अब अलिअलि कालो कालो मान्छे छातेर त हरियो हरियो भएर आएछ, परिबहिनी छ। त्यसपछि नि पास्टरले प्रार्थना गर्नु थाल्यो। त्यसपछि पुरा अन्य भाषामा बोल्नु थाल्यो। आमेन। उसले के भन्छ, पास्टर बाउ अन्य भाषाको विरोधी चाहिँ म हो, तर अहिले उसले हेर्नुहोस् त कति अन्य भाषामा प्रार्थना गर्छ।
यस।
तपाईँको आफ्नो मान्छेले तपाईँलाई माया गर्छ। यदि त्यो दिन मैले उसलाई त्यति टक्सिङ नलगेको भए आज उसको जीवन सायद कस्तो हुन्थ्यो होला। वाह मेरो प्रियहरू, तपाईँलाई जसले माया गर्छ नि उसले तपाईँलाई कराउँछ, हप्काउँछ, कहिलेकाहीँ तपाईँलाई तानेर ल्याउँछ। तर जो तपाईँको शत्रु छ नि, जसले तपाईँको भलो चाहँदैन, तपाईँ बिग्रियोस्, तपाईँ नाश होस् भन्ने कारणले तपाईँलाई सोध्दैन पनि, खोज्दैन पनि, तर जसले तपाईँलाई माया गरेको छ, प्रेम गरेको छ, उसले तपाईँलाई खोज्छ, सोध्छ। आमेन। अनि त्यो चाहिँ के हो? तपाईँको अगुवा, अगुवा। त्यस कारण आफ्नो अगुवालाई, आफ्नो पास्टरलाई माया गर्नुहोस्। पाकेको हुन्छ यहाँ, यहाँ झटराउँछ, यसलाई घोच्छ, हिर्काउँछ। अगुवाहरूको जीवन यस्तो हुन्छ। अनि मैले पनि कति बेला यस्तो व्यवहार गर्छ, जब उनीहरूले सोचेको कुरा हुँदैन, तब उनीहरूलाई के गर्छ? रिस उठ्छ। अनि हाम्रो पास्टर भएन, हाम्रो अगुवा भएन। अगुवालाई के हुन्छ भन्नुहोस् त? यो मेवा पहिला तलको मेवा पहिला पाके जस्तै अगुवालाई छिटो पो रोग लाग्छ त, छिटो रोग लाग्छ अगुवालाई। त्यसो प्रभुको दास, महान दासहरू मैले अहिले हेर्छु, रिनर्ड बङ्के पनि 73 वर्ष मात्रै बाँच्यो। बाइबलमा हेर्नुहोस् त, प्रभुले शक्तिशाली चलाएको प्रभुको दासहरू छोटो समय बाँचेको छ। प्रेसर बढाइदिएर, सुगर बढाइदिएर पास्टर धेरै बाँच्छ? प्रभु हाम्रो पास्टरलाई चाहिँ लामो आयु दिनुहोस्, लामो आयु दिनुहोस् भरे त्यही लामो आयु दिनुहोस् भनेको पास्टर कहाँ बाँच्छ लामो पास्टर? को भाइ त्यो भने? वाह, ऊ पनि पास्टर हो नि त। सेवकाई छोड्न आँटेको थियो। मलाई भेट्दा त कस्तो हुन्थ्यो अरे उहाँलाई, ए यो पास्टरसँग के हात मिलाऊ जस्तो हुन्थ्यो अरे। हिजो उहाँले गफाइ भन्दै थियो, परिवारमा यति द्वन्द्व। अनि मैले उहाँलाई फर्स्टचोटि भेट्दाखेरि उहाँ बोलेन मसँग, म बोलेँ। अनि उहाँको चर्चमा अन्तिम समयमा मैले उहाँलाई पुलपिटमा बोलाएँ। अनि मैले अँगालो मारेर हात राखेर प्रार्थना गर्दा मैले प्रभुले दिएको आवाज सुन्नु, भाइ प्रभु तपाईँको साथ हुनुहुन्छ, तपाईँ निराश नहुनु।
यस।
यो शब्दले उहाँ प्रभुको सेवामा फर्किनु।
आमेन। हालेलुया।
यता हेर्नुहोस्, धेरै पास्टरहरू छिटो मर्छ। पास्टरहरू छिटो नमरे पनि नि पास्टर आमाहरू छिटो मर्छ।
कति किचकिच सुन्नुपर्छ पास्टरहरूले। अलिकति राम्रो खायो, ओ मण्डलीको बेटी खायो। अलिक हाँस्यो, छोराछोरीहरू हाँस्यो, ऊ पास्टरको छोराछोरी हेर न ऊ हाँसेको हो कि होइन? एउटा पास्टरको छोरी यति रुयो, मसँग यति रुयो, उसलाई चाहिँ सेवा हुँदै थिएछ। अब दिदीबहिनीको समस्या हुन्छ नि त्यो के अरे पिरियड हुने समय, त्यो पिरियडको बेला पुरा भुँडी दुख्छ अरे नि त अब बिचरालाई। अनि उसलाई चाहिँ भुँडी देखेर सेवा हुँदै गर्दा ऊ चाहिँ टोइलेट गएको रहेछ, ऊ पास्टरको छोरी सेवा हुँदा हुँदै गयो, ऊ अगुवाको छोरी सेवा हुँदा हुँदै गयो। कोही बेला धेरैचोटि मण्डलीमा पास्टर अगुवासँग कतिवटा कुराहरू मिल्दैन, अनि छोराछोरीहरू बाउको अवस्था देखेर रोइराखेको हुन्छ। धेरैचोटि पास्टरहरू धेरैचोटि मर्छ। किन? किचकिच गरेर, यो भएन त्यो भएन, यसो गर्यो उसो गर्यो, एक्लै गर्यो दुक्लै गर्यो, के कता। मेरो भाइ बहिनीहरू, परमेश्वरले मण्डलीमा पास्टरलाई जगको रूपमा खडा गरेको हुन्छ, मण्डलीमा अगुवालाई जगको रूपमा खडा गरेको छ। आमेन। अनि त्यो जगमा जति तोडफोड, जति भत्काउने कुराहरू, बिगार्ने कुराहरू हुन्छ, माथि हुँदैन। माथि हुन्छ, माथि पो तल थप्दै जान्छ त। अनि पास्टर लिडरलाई, अगुवालाई प्रभुले यति साह्रो तोडफोड गरेको हुन्छ। हो प्रियहरू, उहाँको मण्डलीलाई बलियो बनाउनुको लागि।
Amen.
अनि हेर्नुहोस् त, अब यहाँ माथि अर्को ताला छ, अर्को ताला। त्यो तालाले के गरेको छ? जगलाई के गरेको छ? जगलाई छोपेको छ, छैन यिनीहरूले? त्यस्तै नै तपाईँ र मैले आफ्नो अगुवालाई प्रार्थनामा छोप्नुपर्छ। आमेन। उत्साहले छोप्नुपर्छ, प्रेरणाले छोप्नुपर्छ। आमेन। आफ्नो अगुवा जनको खाँचोलाई हेर्नुपर्छ।
Yes, amen.
तपाईँ कतिजनाको छोराछोरी विदेशमा छ, तपाईँ बिमार हुनुभयो, छोरा पैसा पठाइदिए, छोरी पैसा पठाइदिए भन्दा बुवाआमाको लागि छोराछोरीले पैसा पठाउँछ कि पठाउँदैन भन्नुहोस् त? अनि अगुवाहरूको बुवाआमा घरमा बिमार भयो, छोरा पैसा पठाइदियो भन्दा हामी त सोच्नुपर्छ, कसलाई मागौँ होला, कसलाई दिने, काम छैन नि त। कस्तो पीडा पो छ त एउटा अगुवा एउटा पास्टरमा। तपाईँको छोराछोरी छ, तपाईँले माग्नुहुन्छ, तपाईँले पठाइदिइहाल्छ। अब हामीलाई माग्यो भने अगुवा पास्टरको आमा बाउले पैसा माग्यो भने कसलाई मागेर दिने? छ त माग्ने ठाउँ? हाँ भन्नुहोस् त, छ कि छैन? कहाँ माग्ने? कति पीडा हुन्छ पास्टर बाबु अगुवालाई। अनि भित्र भित्र रुनुपर्छ, भित्र भित्र तडपिनुपर्छ, भित्र भित्र। अनि यही हो सुगर, यही हो प्रेसर, यही हो मान्छेको चिन्ता फिक्रीले मान्छेलाई चितामा पुऱ्याउँछ भनेको यो। कति गाह्रो छ। त्यसै कारण धेरै अगुवाहरू धेरै बाँच्नु नसकेको कारण हो। कति सोच्नुपर्ने हुन्छ। तपाईँको विदेशमा भने अथवा तपाईँको जागिर खाने छोराछोरीले छोरा पैसा पठाए बिमार भयो भने तपाईँको छोराछोरीले त्यति बेला तपाईँ असन्चो हुँदा बिसन्चो हुँदा तपाईँको हातमा पैसा नपठाउँदा तपाईँलाई कति मन दुख्छ, दुख्छ कि दुख्दैन भन्नुहोस् त? अन्त पास्टरहरू कहाँ जाने, अगुवा कहाँ जाने, कसलाई माग्ने? हँ? चर्चमा माग्यो भने ए कति मागेको भन्छ कि भन्दैन? पास्टर आमाहरू यहाँ कति छ? उठाउँ त, हात उठाउँ त, अन्त भन्छ कि भन्दैन? अन्त यो त पास्टर आमालाई, पास्टर बाउलाई, लिडरहरूलाई थाहा छ। यसै कारण म तपाईँलाई एउटा बिन्ती गर्छु, तपाईँले आफ्नो अगुवाहरू, आफ्नो पास्टरहरूको लागि धेरै प्रार्थना गर्नुपर्छ। आमेन।
हाम्रो पास्टर बाउ धेरै बाँचोस्, हाम्रो अगुवा धेरै बाँचोस् भनेर प्रार्थना गर्छ। प्रार्थना गरेको 10-15 मिनटमै। त्यसकारण अगुवाहरू धेरै पहिला रोग लाग्छन् र अरूभन्दा पहिला नै मर्छ पनि। अगुवाले न त राम्रो खाने फुर्सद पाउँछ, न त सुत्ने। उसले थोरै खान्छ तर प्रार्थना वचन अध्ययन गर्छ। अगुवा पास्टरले के गर्छ अरे? सुत्ने टाइम हुँदैन, राति 12 बजी पनि त जानुपर्छ। गएर भने गयो, पास्टर आएन, अगुवा आएन। न उसले सुत्ने टाइम पाउँछ, न उसले परिवारसँग बिसाउने फुर्सद पाउँछ। गभर्मेन्ट जब गरेको महिनामा कति छुट्टी हुन्छ वर्षमा? आर्मी भाइ यहाँ छ, वर्षमा तपाईँले कति छुट्टी पाउनुहुन्छ? हजुर, 30 दिन। पास्टरको छुट्टी हुन्छ चर्चमा? तपाईँको लागि मानिसहरू निस्किनेछ तपाईँलाई वास्ता गर्ने। छुट्टी छ त? हामीलाई पनि त कोही बेला सँगै घुम्नु मन लाग्दैन? अन्त सबैको छुट्टी हुँदैन सालमा, सबैको छुट्टी हुन्छ अनि पास्टर अगुवाहरूको छुट्टी हुँदैन। अनि टेन्सन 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 टेन्सन, मण्डलीको आफ्नो परिवारको टेन्सन छैन। अनि पास्टरहरू छिटो मर्नुको कारण, पास्टरहरू छिटो रोगी हुनुको कारण यो पनि रहेछ। मैले एउटा किताबबाट निकालेको अनि मैले यहाँ नोट्स बनाएको छु। न राम्रो खानु फुर्सद छ, न सुत्ने समय छ। अनि तपाईँले आफ्नो अगुवाहरूलाई, आफ्नो पास्टरहरूलाई कहिले पनि कहिले पनि अनादर नगर्नुहोस् मेरो भाइ बहिनीहरू। तपाईँको पास्टर चाहिँ जग हो। आमेन। म एक दिन हाम्रो मण्डलीमा म वचन प्रचार, हिजो मैले भन्दै थिएँ नि, दाउदसँग जोडिएको मान्छेहरू अन्तमा कसरी धनी भयो। दाउदमा के थियो? अभिषेक थियो। दाउद त भागेर गएको मान्छे, उसँग केही थिएन,